जय मसीह सबैलाई। फेरि आज एक दिनपछि तपाईँको सामनेमा फिलिप्पी 3 अध्यायलाई ल्याउने मौका पाएको छु। सायद यहाँहरूलाई व्यक्तिगत रूपले भेट्न नपाए पनि अथवा तपाईँहरूको ठाउँमा आउन नपाए पनि, तपाईँहरू म भएको ठाउँमा आउन नपाए पनि, पावलले लेखेका पत्र जसरी टाढा टाढाका विश्वासीको निम्ति साह्रै महत्त्वपूर्ण थिए, आशा छ यो पत्रको व्याख्या यो भिडियो मार्फत तपाईँको लागि आशिषित हुनेछ। कारण परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो। परमेश्वरको वचन र परमेश्वरका प्रतिज्ञाले मात्रै हामीलाई क्रिस्चियन जीवनमा फल फलाउन उन्नत गर्दछन्। येशू ख्रीष्टले पनि भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो म तिमीहरूको निम्ति गरिदिनेछु। यसकारण मित्र, तपाईँ जहाँ हुनुहुन्छ, देश विदेश, घर बाहिर भित्र, हर स्थितिमा परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा राख्नुहोस्, आफ्नो मगजमा राख्नुहोस्। जब जब तपाईँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा काम गर्न दिनुहुन्छ, यसले तपाईँको जीवनप्रतिको दृष्टिकोणलाई पनि परिवर्तन गर्छ, संसारलाई हेर्ने दृष्टिकोणलाई पनि यसले परिवर्तन गरिदिन्छ। कारण हामी वचनबाटै जन्मेका हौँ। पत्रुसले भन्छ हामी वचनबाट जन्मेका हौँ। प्रभु येशूले, यूहन्नाले पनि यूहन्ना 1 अध्यायको बारेमा हामी वचनबाटै जन्मेका हौँ। र यो वचनबाट जन्मेको व्यक्ति भएको कारण हामीलाई जिउनको लागि पनि यही वचन चाहिन्छ। र त्यसै कारण येशूले मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्नेछ। त्यसै सिलसिलामा आज म फिलिप्पी 3 अध्यायको पद क्रमिक रूपले हामी 1, 2, 3 पदहरू हेर्दै जानेछौँ। पहिलो एक पद फिलिप्पी 3 अध्यायको 1 पदलाई पढ्नुहोस्। यदि कापी कलम छ भने तपाईँले लेख्नुहोस्, यो एकदमै महत्त्वपूर्ण पद हो। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहन मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका निम्ति सुरक्षाको निम्ति हो, तिमीहरूको सुरक्षाको निम्ति हो। यो अन्त्यमा पावलको यस्तो बानी नै कस्तो भनेदेखि बोल्दै जाँदाखेरि अन्त्यमा अन्त्यमा भन्दाखेरि फेरि के के लेख्दै जाँदाखेरि लम्बिँदै जान्छ। 3 अध्यायमा अन्त्यमा भने पनि उहाँले फेरि 4 अध्याय पनि लेख्नुहुनेछ। र पनि उनको लेख्ने क्रममा सायद अब टुङ्ग्याउन खोजेको थियो, तर लेख्दै जाँदाखेरि प्रभुको आत्माले के प्रेरणा दिनुभयो, उहाँले 4 अध्यायसम्म लानुभएको छ। र यो 2-3 पटक उहाँले अन्त्यमा धेरै पत्रहरूमा भन्नुहुन्छ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ, रमाओ, प्रभुमा रमावट गर, र तिमीहरूलाई यही कुरा लेखिरहनु मलाई झर्को लाग्दैन। धेरै पटक, विशेष गरी फिलिप्पीको पत्रमा लगभग 17 पटक पावलले आनन्दित हौ भनेर आनन्दित शब्दको प्रयोग गरेको छ। रमाउने कुरा, खुसी हुने कुरा उल्लेख गर्नुभएको छ। अब विचार गर्नुहोस्, उहाँ झ्यालखानामा हुनुहुन्छ, उहाँलाई मृत्युदण्ड दिइने सम्भावना छ र जीवन अब बुढेसकालमा छ, उहाँलाई धेरै कुटाई पिटाई दुःख कष्टबाट जीवन बितेको छ। उहाँको शरीर वास्तवमा कतिपल्ट उहाँले भन्नुभएको छ, मेरा शरीरमा क्रुसका डामहरू छन्। त्यो खालि भनाइ मात्रै होइन, उहाँलाई धेरैचोटि पिटिएको थियो, कुटिएको थियो, कोर्रा लगाइएको थियो र सायद उनको शरीरमा छालाहरूमा त्यो डामहरू छन्, हड्डीहरू भाँचिएका छन् होला। कतिपटक त उहाँलाई मर्यो भनेर पनि छोडेका थिए ढुङ्गाले हानेर। यस किसिमले यो व्यक्तिले भन्दैछ, प्रभुमा आनन्दित भयो भनेदेखि यसले तिमीहरूलाई सुरक्षित राख्नेछ। आनन्दले प्रभुमा हामीलाई सुरक्षित राख्नेछ, झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। उहाँले घरिघरि प्रभुमा आनन्दित हौ, आनन्दित हौ भन्नुको मतलब यसले फिलिप्पीका विश्वासीलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नेछ। जस्तै यो आनन्दित हौ भन्ने शब्द हेर्नुहोस् है, अब कतिचोटि उहाँले प्रयोग गर्नुभएको छ। 1 अध्यायको 4 पदबाटै तपाईँले हेर्नुभयो भने वहाँनिर म तिमीहरूको लागि आनन्द साथ प्रार्थना गर्छु। 1 अध्यायको 18 पदमा उहाँले भन्नुभएको छ, चाहे कसैले मेरो विरुद्धमा समस्या ल्याउनुको लागि सुसमाचार प्रचार गरोस्, चाहे आफ्नो व्यक्तिगत परमेश्वरको सत्यताको लागि सुसमाचार प्रचार गरोस्, चाहे जेसुकै होस्, म प्रभुमा सुसमाचार प्रचार भएको कारण रमाउने छु। अनि 1 अध्यायको 19 पदमा उहाँले भन्नुहुन्छ, तिमीहरूको प्रार्थनाको कारण म साह्रै आनन्दित भएको छु, किनभने परमेश्वरले मलाई छुटकारा दिनुहुनेछ झ्यालखानाबाट। 1 अध्यायको 25 पदमा उहाँले भन्नुभएको छ, तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवनै दिन तयार, म बलि हुन, जीवितै रहन तयार, म मर्न त मलाई फाइदा छ, ख्रीष्ट येशूसँग जानु त मन छ, तर संसारमा यदि रहने हो भनेदेखि तिमीहरूको आनन्दको लागि म तिमीहरूसँगै रहनेछु। 2 अध्यायको 2 पदमा उहाँले यसरी भन्नुहुन्छ, एउटै मनका, एउटै प्रेम, एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। विश्वासीहरूमा एउटा आत्मिक एकता पावल देख्न चाहन्छ र भन्छ, त्यसमा म आनन्दित हुनेछु। म आनन्दित हुनुको मुख्य उद्देश्य चाहिँ तिमीहरूमा भएको आत्मिक मेलमिलाप, एकता, प्रेम। 2 अध्यायको 17 पदमा उहाँले लेख्नुहुन्छ, म तिमीहरूका लागि बलि हुन पनि तयार छु र त्यसमा म आनन्दित हुनेछु र म रमाउनेछु। दुई पटक त्यो पदमा आनन्दित भन्ने शब्दलाई प्रयोग गरिएको छ। 2 अध्यायको 18 पदमा उहाँले भन्छ, जसरी म तिमीहरूको लागि बलि हुन तयार छु, तिमीहरू पनि मसँगसँगै रमाउनु पर्छ, तिमीहरू पनि मसँग खुसी हौ, रमाओ भनेर उहाँले भन्छ। 19 पदमा, 2 को 19 पदमा भन्नुहुन्छ, तिमीहरूबाट तिमोथीले जब समाचार ल्याएर आउनुहुनेछ त्यसपछि म रमाउनेछु, खुसी हुनेछु, आनन्दित हुनेछु। पावलले तिमोथीलाई पठाउने इच्छामा हुनुहुन्छ र जब तिमोथी फिलिप्पीबाट फर्कनेछन्, उनले समाचार लिएर आउनेछन् के कस्तो छ फिलिप्पीमा, त्यो पाएर म साह्रै आनन्दित हुनेछु। 2 अध्यायको 28 पदमा उहाँले भन्नुहुन्छ, इपाफ्रोडिटसलाई देखेर तिमीहरू रमाउनेछौ, किनभने इपाफ्रोडिटस अब रोमबाट फिलिप्पी जाँदै हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्छ, जब तिनी त्यहाँ आइपुग्नेछन् तिमी साँच्चै रमाउनेछौ, आनन्दित हुनेछौ। 2 अध्यायको 29 पदमा उहाँले इपाफ्रोडिटसलाई नै भन्नुहुन्छ, इपाफ्रोडिटसकै बारेमा भन्नुहुन्छ कि जब उहाँ तिमीहरूको मण्डलीमा आउनुहुनेछ उहाँलाई आनन्द साथ ग्रहण गर, आनन्दित भएर ग्रहण गर, स्वीकार गर। 3 अध्यायको 1 पदमा अब हाम्रो आजको पद हो यो चाहिँ, प्रभुमा आनन्दित हौ। म फेरि फेरि यो लेखिरहन मन लाग्छ, यसले मलाई झर्को लाउँदैन। प्रभुमा आनन्दित हौ, किनभने यसले तिमीहरूलाई सुरक्षा दिनेछ। त्यसपछि 4 अध्यायको 1 पदमा उहाँले फेरि दोहोऱ्याउनुहुनेछ, उहाँले छ, तिमीहरू मेरा आनन्द हौ, तिमीहरू मेरा आनन्द, मेरो जीवनको मुख्य आनन्दको स्रोत तिमीहरू हौ। पावललाई अस्ति पनि हामीले हेऱ्यौँ, एउटा असल अगुवा त्यो व्यक्ति हो, असल पास्टर त्यो मान्छे हो जसले आफ्ना विश्वासीको जीवनमा उन्नति देख्न चाहन्छ, विश्वासीहरू मरेका मानिसलाई स्वर्गतिर लैजान चाहन्छ, हराएकाहरूलाई खोज्न चाहन्छ, दुःख कष्टमा परेकाहरूलाई पनि ख्रीष्ट येशूबाट आउने सहायता ती मानिसको जीवनमा आएको देख्न चाहन्छ। यस्तो किसिमको पास्टर पावल थिए, तिमोथी थिए, इपाफ्रोडिटस थिए। र त्यसै कारण उहाँले भन्छ, हे फिलिप्पीका विश्वासीहरू, म आनन्दित हुनुको मुख्य उद्देश्य चाहिँ तिमीहरू हौ। 4:4 उहाँले फेरि भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि म भन्दछु आनन्द गर। दुई पटक त्यो पदमा आनन्द गर, फेरि भन्छु सधैँ आनन्द गर, हर पल, हर पटक, हर समय प्रभुमा आनन्द गर। र अन्तिममा चाहिँ 4:10 म प्रभुमा साह्रै आनन्दित छु, किनभनेदेखि अब फेरि तिमीहरूले मेरो सहायता गर्ने मनाशय व्यक्त गरेका छौ। इपाफ्रोडिटसलाई पठाएर उनले भन्छ, सुरुका दिनदेखि नै सहायता गर्ने मण्डली तिमीहरू नै हौ र फेरि तिमीहरूले यसपटक फेरि दोहोऱ्याएको कारण म साह्रै आनन्दित भएको छु। यसकारण लगभग 16-17 पटक पावलले यो आनन्दित हौ र यो आनन्दले तिमीलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नेछ भन्नुभएको छ। त मित्रहरू, कसरी चाहिँ यसले हामीलाई सुरक्षा दिन्छ त? आनन्दले हामीलाई कसरी सुरक्षा दिन्छ भनेदेखि जब हामी दुःख कष्टमा पर्छौँ, जब जीवनमा कठिनाइ आउँछ, त्यति बेलामा निराशा, डर, चिन्ता, फिक्री लाग्नु स्वाभाविक हो, मानवीय स्वभाव हो त्यो चाहिँ। अनि याकुबले भन्छ, जब तिमीहरूमा यस्ता दुःख कष्ट आउँछ तब आनन्दित हौ। पावलले पनि फेरि रोमीमा पनि त्यही भन्नुभएको छ, यहाँ त्यही भन्दै हुनुहुन्छ। कसरी चाहिँ हामी दुःख र कष्टमा पनि आनन्दित हुने, कसरी हुन सक्छौँ होला? यदि हामी आनन्दित हुन सकेनौँ भने के हुनेछ? हामी असुरक्षित हुनेछौँ। कारण जब आनन्दको ठाउँमा चिन्ता, डर, फिक्री आएको खण्डमा यसले हाम्रो विश्वासको जाँचलाई नै डुबाइदिन्छ, हाम्रो आत्मिक खुसी खोसेर लान्छ, त आनन्दित त्यति बेला आउँछ जब हामी शङ्का र चिन्ताबाट मुक्त हुन्छौँ र परमेश्वरको भलाइ र शक्तिमा हामी विश्वास गर्छौँ। परमेश्वरको शक्ति र उहाँको भलाइमा हामी विश्वास गर्दछौँ र परमेश्वरले मेरो सबै कुराको वास्ता गर्नुहुन्छ भन्ने कुरामा हामी निश्चित हुन्छौँ। सारा फिक्रीहरू हामी परमेश्वरमा राखिदिन्छौँ। पावलले 4 अध्यायको 6 पदमा भन्नुहुनेछ, कुनै कुराको निम्ति फिक्री नगर, तर कुनै कुराको निम्ति फिक्री नगर, चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा सुरक्षा दिनेछ। हेर्नुहोस् है, प्रभुमा सधैँ आनन्द गर, सधैँ आनन्द गर, किनभने यसले तिम्रो सुरक्षा गर्नेछ। कसरी भनेदेखि यहाँ कुनै कुरामा 4:6-7, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय, चिन्ता, डर, त्रास र तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्नेछ। मनमा जब शङ्का उपशङ्का आउँछ, के परमेश्वर साँच्चै मेरो वास्ता गर्नुहुन्छ त? यदि परमेश्वर साँच्चै मेरो वास्ता गर्ने भनेदेखि ममा किन यस्तो दुःख, किन घटी कमी, किन अभाव? यी प्रश्नहरू आउँछन्, शङ्का उपशङ्का हाम्रो मगजमा आउँछन्। र जब हामी चिन्ता, फिक्री, डाहा, इबी र प्रश्नै प्रश्नले हाम्रो मगज भरिन्छ भनेदेखि हाम्रो मगज खुस्किन्छ मित्रहरू। चिन्तै चिन्ताले जब हृदय भोलि गएर तपाईँ हार्ट एट्याक हुनसक्छ, स्ट्रोक हुनसक्छ र तपाईँमा खुसी हुँदैन, तपाईँ कसैसँग राम्रोसँग बोल्न सक्नुहुन्न, बडो एउटा खिन्न भएर बसेको मान्छे देखिन्छ। तर त्यसको सट्टामा म ख्रीष्ट येशूमा विश्वास गर्छु, म ख्रीष्ट येशूको वचनमा विश्वास गर्छु, म ख्रीष्ट येशूको चरित्रमा विश्वास गर्छु, म ख्रीष्ट येशूको काममा विश्वास गर्छु, म ख्रीष्ट येशूले बोलेका प्रतिज्ञामा विश्वास गर्छु। हो, अहिले म मेरो आँखाले देख्दिनँ मेरो जीवनमा, तरै पनि ममा जे भइरहेछ त्यो कुनै अचम्मको घटना होइन परमेश्वरको लागि। यो सबै कुरामा उहाँको हात छ। ममा जे भइरहेछ, जुन बाटोबाट म गइरहेछु, त्यो सबै कुराहरू उहाँले अराउनु भएको छ, उहाँ जान्नुहुन्छ, उहाँलाई थाहा छ। त्यसै कारण ममा कुनै नौलो कुरो आएको छैन जो परमेश्वरलाई थाहा छैन। येशू ख्रीष्टले त 6 अध्यायमा मत्तीको पुस्तकबाट तिमीलाई के कुराको अभाव छ त परमेश्वर जान्नुहुन्छ। र यस किसिमले मित्रहरू, जब हामी ख्रीष्ट येशूमा विश्वास गर्दछौँ, ख्रीष्ट येशूका वचनमाथि विश्वास गर्छौँ, ख्रीष्ट येशूका प्रतिज्ञामाथि विश्वास गर्छौँ, तब त्यो विश्वासले हामीमा आनन्द उत्पन्न गराउँछ। जब हामी ख्रीष्ट येशूलाई सम्झिन्छौँ, तब त्यसपछि ख्रीष्ट येशूको माया, ममता, प्रेम, उहाँले गरेको दया, अनुग्रह सबै हाम्रो हृदयमा आउँछन् र यसले हाम्रो हृदय गदगदले भएर आनन्दले गदगद हुन्छ। अनि जब हामी ख्रीष्ट येशूमा आनन्दित हुन्छौँ, तब पवित्र आत्मा स्वयंले हामीलाई त्यस्तो किसिमको शान्ति दिनुहुन्छ, जुन शान्तिले हामीलाई चिन्तित हुनबाट, आपत विपदमा व्याकुल व्याकुल हुनबाट बचाउँछ। हामीले भन्ने गर्छौँ, सबै कुरो प्रशस्तै छ भनेर नमात्तिनु र केही पनि छैन, सबै कुरा सिद्धियो भन्दैमा नआत्तिनु। त्यो आत्मा परमेश्वरले मात्र हामीलाई दिन सक्नुहुन्छ। धेरैजनाहरू मात्तिन्छन्, म त यस्तो, मसँग सबै कुराहरू छन्, घर, जग्गा, जमिन, गाडी, उनीहरूमा एक किसिमको मात चढेको हुन्छ। तर कतिपय व्यक्तिहरूसँग एकदमै घटी, कमी, अभाव, रोग, ब्याज, विरोधीहरू मात्र हुँदाखेरि म एकदमै खतमै भइसक्यो क्या हो भनेर आत्तिन्छन् पनि। न, येशू ख्रीष्टमा विश्वास गर्ने मानिस आनन्दित भएको खण्डमा जब हाम्रो जीवनमा आनन्दले काम गर्दछ, तब हामी सुरक्षित रहनेछौँ ख्रीष्ट येशूमा। उहाँको शान्तिले हाम्रो सुरक्षा गर्नेछ, हाम्रो विश्वासमा तीव्रता आउनेछ, गति आउनेछ र अझ बढी गहकिलो विश्वासी जीवन हामी बिताउनेछौँ। मैले त्यो एक पदमा धेरै समय लिएँ, तर हामीसँग धेरै पदहरू छन्। अब दोस्रो कुरो 2 पदबाट म 2 र 3 पदबाट पढ्छु। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भनी ठान्छ भने मेरो त झन् बढी कारण छ। अब यो चाहिँ झुटा शिक्षक, यहुदी झुटा शिक्षकसँग होसियार बस। यहुदी झुटा शिक्षकलाई बडो कडा शब्दमा पावलले कुकुरहरू, खराब काम गर्नेहरू र अङ्ग कटाई गर्नेहरू, यो चाहिँ खतना गर्नेहरू भनेको। फिलिप्पीको किताब मण्डलीमा, गलातीको क्षेत्रमा, कतिपल्ट त कोरिन्थीसम्मै, एफिसीसम्मै यस्ता गलत यहुदी शिक्षकहरू पुगेका थिए। क्रिस्चियन यहुदीहरू हुन् यिनीहरू चाहिँ। यिनीहरूले येशूलाई त विश्वास गर्छन्, तर यिनीहरूको भनाइ के थियो भनेदेखि यदि तपाईँ ख्रीष्ट येशूलाई विश्वास गर्नुहुन्छ भने पहिलो पटक तपाईँ यहुदी बन्नुपर्छ, त्यसपछि मात्रै तपाईँ ख्रीष्ट येशूमा मुक्ति पाउन सक्नुहुन्छ। यहुदी नबनिकन, खतना नगरिकन, यहुदी रीतिविधिहरू पालन नगरिकन कोही पनि मुक्ति पाउन सक्दैन। यो एउटा यहुदी मत मान्ने क्रिस्चियनहरू त्यहाँ थिए। अनि पावलले यिनको विरोध गर्दैछ र भन्दैछ, होइन, येशू ख्रीष्टमा न यहुदी न अन्य जाति, येशू ख्रीष्टमा परमेश्वरले आज हामीलाई नयाँ गरी जन्म दिनुभएको छ। हाम्रो हृदयको खतना, जुन इजिकेलको पुस्तकमा अन्त्यको दिनमा म तिमीहरूको हृदयको खतना गर्नेछु भनेको छ, त्यो आज पवित्र आत्माद्वारा जब हाम्रो नयाँ गरी जन्म हुन्छ त्यतिखेर हाम्रो आत्माको खतना हुन्छ र अब हामीलाई शरीरको खतनाको आवश्यकता पर्दैन भनेर पावलले बडो कडा शब्दमा गलातीमा पनि रोमीको पुस्तकभरि पनि यसकै विरोध गरेर पावलले लेख्नु भएको छ। वास्तवमा पावलले यी पत्रहरू नलेखेको भए, पावलले ती यहुदी क्रिस्चियनहरूको विरोधमा नउठेको भए आज चाहिँ तपाईँ र म पनि यहुदी भएर बल्ल विश्वासमा आउनुपर्ने थियो। अनि यसै कारण पावलले तिनीहरूलाई बडो कडा शब्दमा चाहिँ यिनीहरूसँग होसियार बस, यिनीहरूले सुसमाचारमा केही कुरा थप्दैछन्। येशू ख्रीष्टले त क्रुसमा जब आफ्नो प्राण हाम्रो लागि दिनुभयो त्यतिखेर सबै कुरा सिद्धियो। ख्रीष्ट येशूले भन्नुभयो अब सिद्धियो। तर यी यहुदीहरूले होइन, सिद्धिएको छैन, तपाईँहरू यहुदी भएर बल्ल त्यसपछि येशूमा आयो भने मात्र मुक्ति पाउँछौ, येशूले मात्र मुक्ति पाइँदैन भनेर सुसमाचारलाई बङ्गाइदिएका थिए। गलातीको किताबमा त पावलले यिनीहरूलाई सरापेको छ, श्रापित हो त्यो मानिस जसले अर्को सुसमाचार लिएर आउँछ भनेर पावल बडो रिसाउनु भएको छ। र यहाँ पनि चाहिँ तिनीहरू आइपुगेका थिए होला। त्यसै कारण उनले यस्ता मानिसहरूसँग होसियार बस्छ, झुटा शिक्षकसँग होसियारी बस्छ, किनभने तिनीहरू परमेश्वरलाई शरीरमा पुज्दै थिए। यहाँ यसरी भन्छ, शरीरका कुराहरूमा भरोसा राख्नेहरू तिनीहरू चाहिँ, तर हामीहरू चाहिँ शरीरमा भरोसा राख्दैनौँ, हामी ख्रीष्ट येशूमा भरोसा राख्दछौँ। मैले गर्ने धर्मकर्ममा म भरोसा राख्दिनँ, यहुदी धर्मकर्ममा म भरोसा राख्दिनँ, तर ख्रीष्टले मेरो निम्ति जे गर्नुभएको छ त्यसमा म भरोसा राख्दछु। शरीरमा होइन, हामी आत्मामा भरोसा राख्ने मानिसहरू हौँ भनेर पावलले भन्नुहुन्छ। अनि पावलको आफ्नो उदाहरण उहाँले दिनुहुन्छ कि वास्तवमा शरीरमा भरोसा राख्ने हो भनेदेखि यी आइरे गैरे यहुदी क्रिस्चियनहरू जस्तो होइन, म त तिनीहरूको नाइकी हुँ, म त तिनीहरूको गुरु हुँ, म यस्तो यस्तो गर्नेमा उहाँले यसरी भन्नुहुन्छ। 5 पद, आठौँ दिन मेरो झन् ठुलो कारण छ, आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने म एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। भन्न खोजेको कुरो के भनेदेखि म यी ऐरे गैरे भन्दा निकै माथिको व्यक्ति हुँ, तर जब ख्रीष्ट येशूले मलाई चुन्नुभयो, जब मैले ख्रीष्ट येशूलाई चिने, जब उहाँले मेरो आत्मिक आँखा खोलिदिनु भयो, जब उहाँले मेरो हृदयको खतना गर्नुभयो, त्यसपछि मैले गरेका धर्मकर्महरू, मैले पालन गरेका रीतिविधिहरू त फोहोर हुन्। यहाँ पढ्दै जानुहोस् है, 7 पदमा यसरी भन्नुहुन्छ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए, फाइदाका थिए धर्मकर्म गर्दाखेरि, ती सबै मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै उनको सम्मान, इज्जत, सबै कुराहरू हानि नै ठाने। 8 पदमा साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा यी सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म ठान्दछु। गार्बेज भनेर शब्द, गोबर शब्द प्रयोग गरिएको छ यहाँनिर। मेरा धर्मकर्म, मेरो मान सम्मान, मेरो इज्जत, मैले गरेका सबै उपलब्धिहरू ख्रीष्टलाई चिन्ने ख्रीष्टको तुलनामा यी फोहोरहरू हुन्।
त्यसकारण अब मैले के को लागि शरीरमा येशू ख्रीष्ट जस्तो अचम्मको मेरो मुक्तिदाता, अपार अनुग्रहले भरिएको व्यक्ति, उहाँले मलाई सित्तैमा मेरा पापबाट मलाई छुटकारा दिनुभयो भने अब म के बौलाएर फेरि आफै अधर्मतिर लाग्नु? धर्म कर्म कमाउनुको मतलब अब अधर्मतिर लाग्नु। तर यी यहुदीहरू चाहिँ सुसमाचारलाई बङ्गाइरहेका थिए। त्यसकारण पावलले भन्छ, यिनीहरूसँग होसियार हुनुहोस्, किनभनेदेखि मेरो उदाहरण हेर, म त तिनीहरूभन्दा कैयौँ गुणा अघि थिएँ, र पनि जब ख्रीष्ट येशू म कहाँ देखा पर्नुभयो, जब उहाँले सुसमाचारको दर्शन मलाई देखाउनुभयो, यी कुराहरू सबै उहाँले हटाइदिनु भएको छ, जुन कुरो पत्रुसको जीवनमा पनि प्रमाणित भएको थियो। शरीरका कुराहरू यिनीहरू ख्याल गर्दै थिए। अनि पावलले भन्छ, जब शरीरका कुराहरूमा हामी मन लगाउँछौँ भनेदेखि यसले हामीलाई ख्रीष्टलाई चिन्नबाट, ख्रीष्ट प्राप्ति गर्नबाट वञ्चित गर्दछ। तर पावलले भन्छ, मैले सब कुराहरू त्यागिदिएँ, मेरो घमण्ड, मेरो धर्मकर्म, मेरो सम्मान, मेरो इज्जत, मेरो जाति, मेरो कुल, मेरो वंश, सबै कुराहरू मैले ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर त्यागिदिएँ। यो पद पढ्दाखेरि मलाई एउटा गजबको सम्झना आउँछ। सुरुमा जब मैले ख्रीष्टलाई विश्वास गर्दा यी पदहरू पढ्दाखेरि मलाई साह्रै प्रभुको वचन जस्ताको तस्तै पालन गर्ने मन थियो र भर्खरै बप्तिस्मा लिएको 1-1.5 वर्ष भएको थियो र एउटा तामाङ गाउँमा मलाई जाने मौका मिल्यो, जहाँ मण्डली धेरै ठुलो थियो कञ्चनपुरमा। त्यहाँ विवाह पनि थियो र मसँग दुईजना मभन्दा अगाडिका पास्टरहरू पनि गएका थिए। उहाँहरूले त त्यहाँ विवाह दिनुपर्ने, वचन दिनुपर्ने, म त भर्खर त्यो हेर्नको लागि मात्र गएको थिएँ। एउटा भट्टले पनि विश्वास गरेको छ भनेर मान्छेले सुनेका थिए। अनि त्यहाँ जाँदाखेरि त्यो राँगा काटेको रहेछ। अब तामाङ बस्तीमा राँगालाई कसरी हिर्काउँदो रहेछन्, घनले हो कि बन्चरोको पछाडिपट्टि टाउकोमा हानेर फुरुक्क लडाएको राँगा मारेको पनि देखेँ। त्यसपछि त्यो राँगालाई काटेर मासु पनि त्यहाँबाट निकालेर ल्याएर पकाएको पनि देखेँ। र अन्त्यमा त केही समयपछि त्यो उमालेका राँगा ठुल्ठुला चोक्टाहरू ल्याएर भात खान भनेर राखिदियो। जिन्दगीमा कहिले मैले त्यो त्यस्तो किसिमले खाएको थिएन। त अब म खान्न भनौँ के भन्लान्, अब यी सबै विश्वासीहरूले यो बाहुन भएर बडो घमण्डी गर्छ भन्लान् भनेर पावलको सम्झना आयो भने भन्छ, होइन, मैले ख्रीष्टलाई प्राप्त गर, मेरो एउटा छोटो बुद्धि धेरै सम्झेन बुझेन, र पनि ख्रीष्टलाई प्राप्त गर्नको लागि मैले होइन, पावलले सबै कुराहरू त्यागिदियो, उसको धर्म, जात, उसको सम्मान, इज्जत। त्यसकारण अब म पनि खाइदिन्छु। जिन्दगीमा कहिले मुखमा नहालेको चिज मुखमा हाल्ने बित्तिकै त मेरो पेटै उल्टिएर आयो। अनि त्यहाँबाट उठेर म कता मकै बाहिरतिर गएको उल्टी गर्नको लागि। जेसुकै होस्, अहिले आएर त सबै मासु चल्छ, त्यति बेला त्यस्तो थियो। र पनि मेरो प्रयास के थियो भनेदेखि होइन, म ख्रीष्टलाई प्राप्त गर्नको लागि मेरो सबै कुराहरू त्याग्न तयार छु। पावलले पनि त्यही भन्दैछ कि येशूलाई प्राप्त गर्न सकौँ भनेर मैले कुनै कुराहरू बाँकी राखेन। वास्तवमा मेरो जात, मेरो धर्म, मेरो कर्म, मेरो सबै सम्मान, सबै प्रकारको उपलब्धिहरू गार्बेज, काउडर के भन्छ, गोबर। किनभने यी कुराहरूले ख्रीष्टलाई चिन्नबाट मलाई वञ्चित गर्दछन्, हानि हुन्छन्। त्यसकारण मैले बरु ती हानि सहन्छु र ख्रीष्टलाई म प्राप्त गर्न सकौँ। जब म ख्रीष्टलाई प्राप्त गर्नेछु तब म मेरो धार्मिकता प्राप्त गर्न सक्नेछु। तलसम्म पढ्दै जानुहोस्। अब 12 पदबाट हेर्नुहोस् त मित्रहरू, होइन, हामी 9-12 पद पुगेछ, 8 पदबाट हेरौँ। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँका निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। पावलको मुख्य उद्देश्य चाहिँ भन्छ, म ख्रीष्ट येशूमा पाइन चाहन्छु। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। अब चाहिँ मेरो धर्मकर्म ममा होइन, तर ख्रीष्ट येशूमा निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। अनि पावलले रोमी 1 अध्यायमा सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकाशित भएको छ कि विश्वास गर्नेहरू सबैले मुक्ति पाउनेछन्। विश्वास गर्नेका निम्ति यो सुसमाचार मुक्ति दिने परमेश्वरको शक्ति हो। अनि यहाँ त्यो धार्मिकता प्रयोग गरिएको छ। 10 पदमा म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ, ख्रीष्टलाई चिन्न सकौँ, ख्रीष्टमा रहन सकौँ, उहाँको पुनरुत्थानलाई र पुनरुत्थानको शक्ति पनि म जान्न चाहन्छु।
अनि त्यति मात्र नभएर उहाँले भन्छ, र उहाँको दुःख भोगमा सहभागी हुन सकौँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। पावलले के भन्दैछ भनेदेखि म ख्रीष्टलाई चिन्न चाहन्छु, यतिसम्म कि उहाँको शक्तिका साथसाथै उहाँको दुःखलाई पनि म अनुभव गर्न चाहन्छु। अङ्ग्रेजीमा भन्दाखेरि उहाँको शक्ति, पुनरुत्थानको शक्ति र त्यसपछि सफरिङ, दुःख, क्रुसको दुःखलाई पनि म भोग्न चाहन्छु। कारण जब दुःखबाट भएर म जानेछु त्यसपछि ख्रीष्टको शक्ति म फेरि अनुभव गर्न सक्नेछु। मित्रहरू, म एउटा कुरा भनौँ, जति नजिक ख्रीष्टको तपाईँ दुःखमा जान सक्नुहुन्छ त्यति सुखको दिनमा जान सक्नुहुन्न। दुःख र कष्ट जब जीवनमा आउँछ त्यतिखेर ख्रीष्ट येशू तपाईँको नजिक उभिएको महसुस तपाईँले गर्नुहुनेछ। सुख ऐस आराममा तपाईँले प्रयास गर्नुपर्नेछ ख्रीष्ट येशूको उपस्थिति अनुभव गर्नको लागि। तर जब दुःख र कष्ट आउँछ, जब तपाईँ कमजोर हुनुहुन्छ, जब तपाईँ एकदमै केही गर्न सक्नुहुन्न र भन्नुहुन्छ, हे प्रभु म त केही पनि गर्न सक्दिनँ, मलाई सहायता गर्नुहोस्, म तपाईँमा भर पर्छु प्रभु, म तपाईँको चरण पर्छु, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भनेर जब आफ्नो हात तपाईँ उछाल्नुहुन्छ त्यतिखेर साक्षात् परमेश्वरको वास्तविक शक्ति त्यहाँ प्रकट हुन्छ र तपाईँ ख्रीष्ट येशूलाई अझ नजिकबाट चिन्न सक्नुहुन्छ। संसारमा धेरै महान प्रभुका दास दासीहरू आएर गए र ती महान हुनुको मुख्य उद्देश्य उनीहरूको जीवनमा धेरै ठुलो दुःख र कष्ट आएको थियो। धनी र धनाढ्य र सफल यो फलिफापको सुसमाचार प्रचार गर्नेहरूलाई आज संसारमा धेरैले सन्त भन्दैन। सन्त ती व्यक्तिहरू हुन् जसले दुःख र कष्टमा ख्रीष्ट येशूलाई चिन्ने मौका पाए, पावल जस्ता व्यक्तिहरू। र यस कारण मित्रहरू, यो मेरो समय सिद्धिनुभन्दा अगाडि सरासर म यो पद खण्ड पढेर सिद्धाउन चाहन्छु। त्यो चाहिँ थियो पावलको उदाहरण। अब पावलको उदाहरण मात्र होइन, पावलले भन्छ अब मेरो उदाहरणको अनुकरण गर, मेरो उदाहरणको अनुसरण, अब मेरो पछि लाग, म जस्तै हौ भनेर उहाँले यसरी भन्नुहुन्छ 12 पदबाट, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। अब पावलले के भन्छ भनेदेखि म मेरो धार्मिकतामा विश्वास गर्दिनँ, ख्रीष्ट येशूमा विश्वास गर्छु। ख्रीष्ट येशूले जुन कुराको लागि मलाई बोलाउनु भएको छ त्यही लक्ष्यतिर म जान्छु। तर यसको मतलब यो होइन म सिद्ध भइसकेँ, म अब पुगिसकेँ, होइन। म ख्रीष्टलाई अझै चिन्न चाहन्छु, अझै ख्रीष्टलाई राम्रोसँग जीवनमा जान्न चाहन्छु। त्यसको लागि उसले भन्छ म पछाडिका कुरालाई वास्ता गर्दिनँ, हिजोको सफलतालाई पनि म वास्ता गर्दिनँ, हिजोको विफलतालाई पनि म वास्ता गर्दिनँ, तर म एउटा कुरा गर्छु, म अगाडि जान्छु, लक्ष्यतिर बढ्छु, म ख्रीष्ट येशूतिर लम्किन्छु, ख्रीष्ट येशूले दिने इनामतिर लम्किन्छु, ख्रीष्ट येशूले दिनुभएको बोलावटतिर म लम्किन्छु। मित्रहरू, जब जब तपाईँ पछाडि फर्किनुहुन्छ, हो बेला बेलामा हामीले पछाडिबाट पनि पाठ सिक्नुपर्छ, तर दोष र घमण्डको आत्मा जब तपाईँमा आउँछ, दोष भन्नाले जब तपाईँ विफल हुनुहुन्छ, आहा मैले त गल्ती गरेँ भनेर जब जहिले पनि पछाडिका गल्तीलाई हेर्नुहुन्छ भने अगाडि जान सक्नुहुन्छ। दोस्रो घमण्ड, हिजो तपाईँ सफल हुनुहुन्थ्यो, तपाईँले ठुलो काम मैले त यस्तो गरेँ उस्तो गरेँ भन्ने घमण्ड आउँछ भनेदेखि तपाईँ त अगाडि जान सक्नुहुन्छ। त्यसकारण चाहे त्यो तपाईँको सफलता होस् चाहे त्यो विफलता होस्, त्यसलाई बिर्सनै पर्छ हामीले, यदि परमेश्वरबाट अझ बढी आशिष हाम्रो जीवनमा हामीले पाउने हो भनेदेखि। पावलले भन्छ अगाडि जान्छु। अनि यहाँ 17 पदमा, भाइ हो तिमीहरू मेरो अनुसरण गर्ने हो, हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। दुईटा कुरा, मलाई मेरो उदाहरण हेर र त्यसपछि हाम्रो पछि आउने अरू व्यक्तिहरू तिमोथी, तीतस जस्ता व्यक्तिहरूलाई पनि हेर भनेर पावलले भन्नुहुन्छ। अब 18 पददेखि शरीरका कुराहरूमा मन लाउने व्यक्तिको बारेमा पावलले भन्दै हुनुहुन्छ है। छोट म पढेर मात्र राख्छु, अब सायद 4 अध्यायमा आउनुभन्दा पहिला म यसलाई छुनेछु, अहिले पढेर राख्छु। मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गर्व गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गर्नुहुनेछ। त्यसकारण शरीरका कुरामा मन लाउने व्यक्ति जस्तो नहौ, तर स्वर्ग तिमीहरू मेरो नागरिकता स्वर्गको हो र स्वर्गबाट प्रभु आउनुहुनेछ र हामीलाई महिमित शरीर दिनुहुनेछ। त्यसकारण हाम्रो शरीरका कुरामा होइन, स्वर्गका कुराहरूमा मन लगाउने व्यक्ति हुनेछौँ। प्रभुले तपाईँलाई आज आशिष दिनुभएको होस् र 4 अध्यायमा।